यो हाम्रो राष्ट्रको जुन चिना छ नि, राष्ट्रको पनि त हुँदो हो नि त, राष्ट्रको पनि व्यक्तित्व हुन्छ भन्छन् होइन।
हजुर, हो, होइन, एकदमै राम्रो
हामीले मानेको हिजो मैले अलिकति के गर्न खोजेँ भने प्रधानमन्त्रीले शपथ लिएको समय एकदम उपयुक्त भन्नु सबै एङ्गलबाट सरले होइन, त्यो र हाम्रो देशको चिनासँग कतिको सम्बन्ध छ त्यो चाहिँ?
हो। मलाई बेला बेलामा खड्किरहने विगत 10 वर्षदेखि म लगाइरहेको एउटा जिज्ञासा, खोज र मेरो चाख पनि त्यहाँ छ।
हजुर,
खास गरेर भारतको आजादी पछिको कुण्डली छ। त्यो भारतको आजादीको कुण्डलीले गर्दा हामी यो ज्योतिषीय विद्यामा अनुराग राख्ने, जिज्ञासु राख्ने विद्यार्थी बन्ने मान्छेहरूले त्यो हेर्दाखेरिमा भारत अब यतातिर जान्छ, चुनाव आउने बेलामा यता जान्छ भन्ने कुरा मोटामोटी भन्न सक्छौँ।
भनेको के अरे स्वतन्त्रता भएपछि 1947 पछिको चिना पछि बनेको।
47 पछिको त्यो स्वतन्त्रता भएकै मिति ठ्याक्कै त्यो मुहुर्त पनि राखेर उनले कुण्डली बाहिर ल्याएछन्।
ए हजुर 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 हजुर
हाम्रो सन्दर्भमा हामी सदा स्वतन्त्र गोरक्षक होइन, वैदिक राष्ट्र नेपालका हामी नेपालीहरूको सुरुवातदेखिको जन्मकुण्डलीको निम्ति खोज्न नपाइए पनि आधुनिक नेपालको जग र आधुनिक नेपालको पुनर्निर्माणको बलियो आधार तय भएको पृथ्वीनारायण शाहको जुन उपत्यकाको दिग्विजयको जुन यात्रा छ, गते त थाहा छ असोज 5 गते 125 गते भन्ने होइन, अब 1825 भन्ने कुरा छ, अरू यी सबै कुरा छ, तर त्यसको गतेको बारे कसैले 6 बजी भन्नुहुन्छ, कसैले 7 बजी भन्नुहुन्छ, कसैले 9:30 बजी भन्नुहुन्छ, कसैले 10 बजी।
हजुर हजुर 25 गते हजुर समय हजुर
म नेपाली सेनाका रथी र उपरथी रिटायर भएका धेरै मान्छेहरू ल न यो पाउँ भन्दाखेरि चाहिँ हामीसँग खोज्छौँ भन्नुहुन्छ, कहिले के दिनुहुन्छ, वास्तविक पाइँदैन।
हजुर
दोस्रो कुरा के छ भने नेपालको जति बेला राजा रहेको स्थिति थियो, राजदरबारमा कुण्डली भएर कुण्डली हेरेका मान्छेहरू पनि एउटा भेटेँ मैले, अब उहाँहरू दिवङ्गत हुनुभयो, उहाँहरूसित कुण्डली पहिला थियो, लिएन।
हजुर
मलाई पण्डित वेदनाथ पौडेलले पनि नेपालको कुण्डलीको बारेमा बाबु ख्याल राख्नु है भन्नुभएको थियो, उहाँ अहिले बित्नुभयो।
हजुर
फर्पिङ बाँसबारी दक्षिणकालीमा उहाँ हुनुहुन्थ्यो। उहाँसँग परिवारसित गएर बुझ्दाखेरि पछि त्यो कुण्डली मैले खोज्दा भेटिनँ, उहाँ जानुभयो। त्यसैले नेपालको कुण्डली खोज्नु पहिलो शर्त हो भन्ने लाग्छ र नेपालको कुण्डलीसित प्रधानमन्त्रीको कुण्डली र प्रधानमन्त्रीले गरेका कर्महरू जोडियो भने त्यसले अरू ठुलो राम्रो वातावरण लिएर जाने कुरा हो।